व्हाइट बोर्ड देखिँदैछ?
हजुर सर।
ए ल, अनि अस्ति हामी के पढेको थियौँ? सिम्पल इन्ट्रेस्ट पढेको थियौँ होइन? क्रिस तिमी थियो है सिम्पल इन्ट्रेस्टमा? क्रिस, सिम्पल इन्ट्रेस्टको क्लास को कोले गरे हो? ल ठिकै छ। अब हेर, जो गरेका छन् त्यो युट्युबमा हुन्छ भने हामी त्योमा हेर्दा हुन्छ, हाम्रो युट्युबमा अपलोड हुन्छ होला। अब अहिले त भएको छैन होला, अब आज भोलिमा हुन्छ। ल आज हामी पढ्छौँ, के पढ्छौँ? कम्पाउन्ड इन्ट्रेस्ट पढ्छौँ। अब कम्पाउन्ड इन्ट्रेस्टमा जस्तै सिम्पल इन्ट्रेस्टमा हामी प्रिन्सिपललाई केले डिनोट गरेका थियौँ? त्यहीले डिनोट गर्छौँ, पीले। अब अलि नोटेसनहरू लेख्दैछु म पहिला, त्यसपछि क्वेसन छ हाम्रो 10-12 वटा क्वेसन गर्छौँ। ल हेर, पहिला प्रिन्सिपललाई हामी पीले डिनोट गर्छौँ। अनि प्रिन्सिपल भनेको के हो? कति मनी हामी कसैसँग लिन्छौँ या कति मनी हामी कसैलाई दिन्छौँ, त्यो मनीलाई हामी प्रिन्सिपल भ्यालु भन्छौँ भनेर हामी सिम्पल इन्ट्रेस्टमा पढेको थियौँ। ल अब रेट भनेको के हुन्छ? केले डिनोट गर्छौँ हामी? आर पर्सेन्टले। अब रेट भनेको जति प्रिन्सिपल भ्यालु छ त्योमा कति पर्सेन्टले हामीलाई ब्याज लाग्दैछ या हामी ब्याज दिँदैछौँ, त्यो के भयो? रेट भयो। ल रेट केमा आउनु पर्यो? पर एनममा आउनु पर्यो। मतलब एक वर्षमा कति पर्सेन्टले इन्ट्रेस्ट लाग्दैछ भनेर त्यो पर एनममा आउनु पर्यो। ल अनि त्यसपछि टाइमलाई हामीले केले डिनोट गर्छौँ? टीले डिनोट गर्छौँ। त्यो केमा आउनु पर्यो? त्यो इयरमा आउनु पर्यो। ल यति भइसकेपछि अब हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाहरू जान्नुपर्ने छ। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हामीलाई 3-4 वटा छ, त्यो पहिला बुझिसकेपछि अनि हामी क्वेसनतिर जान्छौँ। ल पहिला के छ? कम्पाउन्ड एमाउन्ट बुझ्नु पर्यो। कम्पाउन्ड एमाउन्ट, ल कम्पाउन्ड एमाउन्ट भनेको सिएले हामी रिप्रेजेन्ट गर्छौँ। अब हेर त, कम्पाउन्ड एमाउन्ट कुन कुन केसको कुन कुन फर्मुला हुन्छ त्यो पहिला लेखिहालौँ। पहिला हेर, यदि कम्पाउन्ड हामीलाई कम्पाउन्ड एनुअली भन्यो भने, साल पुरै एक सालमा कम्पाउन्ड हुँदैछ भनेर भन्यो भने हामी कुन फर्मुला लगाउँछौँ? हेर, एनुअली भन्यो भने हामी कुन फर्मुला लगाउँछौँ? CA equals to P 1 plus R by 100 को पावर टी लगाउँछौँ। एउटा यो भयो। ल त्यसपछि यदि हामीलाई कम्पाउन्डेड के भन्यो? सेमी एनुअली भन्यो भने, सेमी एनुअली भनेर 6-6 महिनामा यदि कम्पाउन्डेड हुँदैछ भने हामी कुन फर्मुला लगाउँछौँ? ल यहाँ सकेपछि यसको अनि सेमी एनुअली भयो भनेपछि हाम्रो सिए को फर्मुला भइदिन्छ P 1 plus R by 100 to the power 2T हुन्छ हाम्रो। ल त्यसपछि यदि कम्पाउन्डेड क्वार्टरली भन्यो भने, क्वार्टरली भन्नाले हाम्रो 3-3 महिनामा यदि कम्पाउन्डेड भयो भने हामीले कुन फर्मुला लगाउँछौँ? ल क्वार्टरली भन्यो भने हामी सिए इक्वल्स टु फर्मुला लगाउँछौँ P 1 plus R by 100 to the power 4T। ल यो लगाउँछौँ। यति बुझिसकेपछि अब हाम्रो फर्मुला हुन्छ अब कम्पाउन्ड इन्ट्रेस्टको। ल अब कम्पाउन्ड इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्टलाई हामी सिआईले रिप्रेजेन्ट गर्छौँ। हेर त, यो केसमा यदि एनुअली भन्यो भने हामी सिआईको फर्मुला भइदिन्छ हाम्रो पी वान ए पी कमन लिएर 1 plus R by 100 to the power T minus 1 भइदिन्छ हाम्रो फर्मुला। ल अब यदि सेमी एनुअली भन्यो भने हाम्रो फर्मुला सिआईको भइदिन्छ पी अनि 1 प्लस आर बाई 100 को पावर 2T minus 1 हाम्रो यो फर्मुला हुन्छ। अनि क्वार्टरली भन्यो भने सेम छ, माइनस 1 गर्नु पर्यो योमा पनि, P 1 plus R by 100 को पावर 4T minus 1 यो फर्मुला भयो हाम्रो कम्पाउन्ड एमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्टको यहाँ फर्मुला भयो। यसपछि अब हामीलाई बुझ्नुपर्छ, के बुझ्नुपर्छ हेर त, डिप्रिसिएसन भनेको पनि बुझ्नुपर्छ। डिप्रिसिएसन भनेको हेर त, केही कुरा हामी लिइसकेपछि मानौँ हामी मोबाइल नै किने आज हैन, अनि एक सालपछि त्यो मोबाइल हामी बेच्दा कति हुन्छ, त्यसको भ्यालु घटेर हामीलाई दिन्छ हैन। त्यो कति भ्यालु घट्यो त्यसलाई हामी के भन्छौँ, डिप्रिसिएसन भन्छौँ हामी। डिप्रिसिएसन के हुन्छ, टाइम अनुसार घट्दै जान्छ केही कुराको। कम्पाउन्ड इन्ट्रेस्ट के हुन्छ, टाइम अनुसार बढ्दै जान्छ। हामी कसैसँग मानौ आज 10,000 रुपियाँ लिएको छौँ भने 10 सालपछि या 5 सालपछि त्यसलाई त बढी रुपियाँ दिनुपर्छ नि त, किनकि ब्याज जोडेर दिनुपर्छ। त्यो भयो कम्पाउन्ड इन्ट्रेस्टमा। कम्पाउन्ड इन्ट्रेस्टको भ्यालु के हुन्छ, हाम्रो बढ्दै जान्छ, तर डिप्रिसिएसन के हुन्छ, कुनै पनि सामानको भ्यालु घट्दै जान्छ, त्यो घटे कति प्राइस घटाएको छ त्यो प्राइसलाई हामी डिप्रिसिएसन भन्छौँ। त्योहरू पनि हामीलाई बुझ्नुपर्छ अलिअलि कन्सेप्ट, किनकि एक मार्कमा क्वेसन सोधिदियो भने डिक्रिजिङ भ्यालु मतलब डिप्रिसिएसन भनेर सोधिदियो, त्योमा हाम्रो अप्सन दियो increasing value, decreasing value, remain constant, none of the above. त्यो अनुसार हामीलाई के गर्नुपर्छ, अप्सन चुज गर्नुपर्छ। ल अब डिप्रिसिएसनको पनि अलि बुझिहालौँ। डिप्रिसिएसन, ल अब डिप्रिसिएसनमा के भइदिन्छ हाम्रो, हेर त डिप्रिसिएसन भ्यालुलाई हामीले यहाँ डीले रिप्रेजेन्ट गर्दैछौँ। हेर त DK after T year, T इयरमा कति भइदिन्छ यसको भ्यालु, हेर त पी भनेको प्रिन्सिपलै भयो, कतिमा किन्या छ, अनि 1 minus R by 100 to the power T, T हुन्छ यहाँ, योमा 2T 3T हुँदैन। यहाँ हेर केही सोध्यो भने अब टाइमलाई इयरमा लग्छौँ अनि यो फर्मुला लगाउँछौँ हामी है। ल यो भयो हाम्रो डिप्रिसिएसनको भ्यालु। ल अब पपुलेसनमा पनि, अब पपुलेसन ग्रोथको पनि हामीले कुरा गर्नुपर्छ। कुनै बेला पपुलेसन ग्रोथको कुरा सोधिन्छ, किनकि फर्मुला यस्तै टाइपको छ, तर अलि अब पपुलेसन भनेर सोधियो भने हामीलाई गाह्रो नहोस् भनेर यो फर्मुला पनि लेखि नै हालौँ। पपुलेसन ग्रोथ, ल पपुलेसन ग्रोथ भन्नाले अहिले मानौ 1000 पपुलेसन छ कुनै गाउँमा या कुनै सिटीमा, अनि 10 सालपछि कति पपुलेसन हुन सक्छ यदि 5% रेटले बढ्दैछ भनेर। त त्यस्तो टाइममा हामी कुन फर्मुला लगाउँछौँ हेर त, पपुलेसन ग्रोथ आफ्टर टी इयरमा हामी कुन फर्मुला लगाउँछौँ, यहीँ पी भनेको प्रिन्सिपल, यहाँ पी ड्यास लेखिहालौँ पपुलेसन ग्रोथलाई, नत्र पिपीले फेरि कन्फ्युजन हुन्छ हाम्रो। पी भनेको प्रिन्सिपल भन्नाले प्रेजेन्ट पपुलेसन हो, यो पी भनेको प्रेजेन्ट पपुलेसन, अहिले कति पपुलेसन छ त्यो, अनि 1 plus R by 100, R भन्नाले कति पर्सेन्टले बढ्दैछ population, R by 100 to the power T, यो फर्मुला हामी लगाउँछौँ। ल यति भइसकेपछि अब यहीँबाट हामीलाई चाहिन्छ, हेर अब कुनै बेला हेर त यही भ्यालुहरूको कम्पाउन्ड एमाउन्ट दिएको हुन्छ कुनै क्वेसनमा, अनि रेट दिएको हुन्छ, प्रिन्सिपल दिएको हुन्छ, टाइम निकाल्न सोध्छ, या दुईवटा केसमा दुईवटा एमाउन्ट दिएको हुन्छ अनि हामीलाई टाइम नि दिएको हुन्छ अनि रेट निकाल्न सोध्छ। रेट निकाल्न सोद्धा के गर्नु पर्यो हेर त, यो प्रिन्सिपल पनि थाहा छैन भने केस 1 र केस 2लाई डिभाइड गरिसकेपछि पिपी क्यान्सल हुन्छ, त्यसपछि हामी सोल्भ गरिहाल्छौँ। र यस्तो यस्तो क्वेसन अहिले आउँछ हामीलाई नै। अब नेक्स्टमा ल अब यो फर्मुलाहरूमा कसैलाई केही प्रब्लम छ भने भनिहाल त, म रिपिट गरिहाल्छु, नत्र म अब क्वेसनतिर गइ नै हाल्छु। हेर त
छैन सर प्रब्लम।
ल छैन भने अब म गइहालेँ नेक्स्टतिर। ल गङ्गा, हामी अहिले फर्मुलाहरू पढ्यौँ है कम्पाउन्ड इन्ट्रेस्टको, त्यसपछि हामी अब क्वेसन स्टार्ट नै गर्दैछौँ। फर्मुलाहरू हाम्रो अब ल म खोलि नै हालेँ के के फर्मुला पढ्यो भनेर, र फेरि गाह्रो हुन्छ बहिनीलाई। ल अहिले हामी यो फर्मुलाहरू पढ्यौँ के, हेर त यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला पढे। ल कम्पाउन्ड एमाउन्टको फर्मुला के हुन्छ भनेर। अब हेर त, कम्पाउन्ड एमाउन्टको फर्मुला हामी यो पढेको थियौँ। मेरो एनुअलीवाला यो केस हुन्छ, सेमी एनुअलीवाला यो केस हुन्छ, क्वार्टरली एनुअली हुँदा यो केस हुन्छ। अनि अब यो कम्पाउन्ड एमाउन्टको यो साइडको फर्मुला भयो र कम्पाउन्ड इन्ट्रेस्टको यहाँ फर्मुला छ हाम्रो यहाँ। अब हेर त, एनुअलीवाला यो इन्ट्रेस्टमा फर्मुला लगाउँछौँ, अनि सेमी एनुअलीमा यो, अनि के अझै के छ, क्वार्टरलीमा यो लगाउँछौँ। अनि हामी डिप्रिसिएसनको फर्मुलाहरू यहाँ लेखेको छौँ। के छ अझै, अनि पपुलेसन ग्रोथहरूको अझै अब क्वेसनमा पनि आइदिन्छ हाम्रो फर्मुलाहरू, त्योमा खासै अप्ठ्यारो भएन। ल, अब क्वेसन हामी सुरु गरिदिन्छौँ है। ओके, सबैजना रेडी छौँ?
हजुर सर।
ल।
Yes sir.
ल हेर, एक नम्बरमा क्वेसन हाम्रो के छ भने, अब ल एक नम्बरबाट क्वेसन हामी स्टार्ट गरिदिन्छौँ। हेर, एक नम्बरमा क्वेसनमा के छ हेर त, दुईटा केस दिएको छ हामीलाई। के के दिएको छ पर त, एउटा दिएको छ हेर त, the compound amount of certain sum of money in 2 year and 3 year become कति कति भनेको छ हेर त, 2 सालमा यति भएको छ अनि 3 सालमा यति मनी भएको छ। The rate of interest is, हामीलाई के निकाल्न भनेको छ, रेट निकाल्न सोधेको छ। हेर ल, योमा केस दुईटा दिएको छ हेर त, केस भन्दा पनि कन्डिसन दुईटा दिएको छ हेर त। कुनै पनि प्रिन्सिपल भ्यालु यहाँ पी नै दिएको छ दुइटैमा, किनकि भ्यालु प्रिन्सिपल भ्यालु दिएको छैन, कति मनी लिएको छ यहाँ सर्टेन सम भनेको छ, सर्टेन सम भनेको यहाँ पी हामी मानिसक्यौँ है। ल अनि हेर त, 2 वर्षमा कति दिएको छ, म केस 1 लेख्दैछु, यहाँ केस 2 लेख्दैछु। ल केस 1मा पीको भ्यालु पी नै दिएको छ हाम्रो दुइटै केसमा, यहाँ पनि पी नै भयो प्रिन्सिपल भ्यालु। अनि
Is equals to 8820.
यहाँ टाइम दिएको छ 2 इयर्स, अनि अझै यहाँ टाइम के दिएको छ 3 इयर्स। ल अनि यहाँ कम्पाउन्ड 2 वर्षमा कति पैसा भएको छ त्यसको कम्पाउन्ड एमाउन्ट यहाँ भएको छ 8820। अनि योमा कति भएको छ, योमा भएको छ 9261। ल यति हाम्रो गिभेन छ। ल अब गिभेन भनिसकेपछि हेर त, योमा पनि आर पर्सेन्टले नै छ, योमा पनि आर पर्सेन्टले नै छ। अनि हामीलाई आरको भ्यालु निकाल्न सोधेको छ। ल आरको भ्यालु निकाल्न सोधेको छ भने पहिला हेर त, हामी लेखेको थियौँ हेर त, यो हेर त इयर वाइज दिएको छ भने एनुअलीमा हामी के फर्मुला लेखेको थियौँ हेर त, कम्पाउन्ड एमाउन्टको P 1 plus R by 100 to the power T लेखेको थिएँ हेर है। ल अब केस 1को भ्यालु राखेर हामी एउटा इक्वेसन निकालौँ त। केस 1को भ्यालु राखेपछि अब के हुन्छ, सिए इक्वल्स टु 8820 दिएको छ, पीको भ्यालु पी नै छ, अनि 1 प्लस आरको भ्यालु निकाल्ने भनेको छ हामीलाई 100, अनि टीको भ्यालु कति दिएको छ यहाँ हेर, यहाँ 2 दिएको छ। ल यो एउटा इक्वेसन भयो। अनि नेक्स्ट इक्वेसन हामी फेरि केस 2बाट निकाल्न सक्छौँ। केस 2मा के भनेको छ हेर त, सिए दिएको छ भने सिए कति दिएको छ हामीलाई 9261, पी भ्यालु पी नै छ, अनि 1 प्लस are निकाल्ने भनेको छ, 100 डिभाइड बाई टाइम कति दिएको छ 3 इयर। ल यति भएपछि हेर त, अब सबै बिर्सेर अब यो दुईटा इक्वेसन हेर्नु पर्यो। हेर यो दुईटा इक्वेसनबाट यो इक्वेसन 1 र इक्वेसन 2बाट हामी यो आरको भ्यालु निकाल्न सक्छौँ। र आरको भ्यालु निकाल्न के गर्नु पर्यो हेर त, पहिला त पीलाई हामीलाई हटाउनु पर्यो नि त। पीलाई हटाउनको लागि के गर्नुपर्छ हेर त, equation 1 divide by equation 2 गर्दा पीको भ्यालु हट्छ नि त। पीको भ्यालु हटेर अनि हामी सोल्भ गरौँ त। तिमीहरू पनि सोल्भ गर्दै गर, म पनि यहाँ सोल्भ गर्दै जान्छु है। ल के छ यहाँ 8020, sorry 8820, 9261 divide by यो पी अनि 1 प्लस are by 100को पावर 2, अनि पी अझै को आयो अहिले 1 प्लस are by 100को पावर 3। ल यो पी यो पी क्यान्सल, अनि हेर त यहाँ गरेपछि यो क्यान्सल भएर यहाँ 1 हुन्छ, अनि यो 0.95 भयो इक्वल्स टु यो पुरै क्यान्सल छ। ल क्रस मल्टिप्लाई नै गरी नै हालौँ यहाँ। 0.95 bracket 1 plus R by 100 equals to 1। ल यो सोल्भ गर्न आइहाल्छ हामीलाई हैन। र यो सोल्भ गरेर हाम्रो भ्यालु भइदिन्छ आर इक्वल्स टु हाम्रो भ्यालु आउँछ कति हुन्छ सोल्भ गरेर। सोल्भ गर्दैछौ है तिमीहरू कि मलाई नै गर्नुपर्छ सबै पुरै?
गर्दैछु सर, 5% आयो।
ल हाम्रो कति आयो? 5% आयो। सबैको यति आयो? ल अब 5% आएपछि अब हेर त हाम्रो अप्सन के भइदिन्छ, कुन अप्सन हुन्छ हेर त? अप्सन ए, अप्सन एमा टिक लगाएकै छ र अप्सन ए भयो हाम्रो एन्सर। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। ल नेक्स्ट क्वेसनमा के भनेछ हेर त, यो क्वेसन हो 2 नम्बर। 2 नम्बरमा भनेको छ if the compound interest for 1 year is Rs 400 and compound interest for 2 year is Rs 900, then sum is भनेछ हामीलाई निकाल्न। ल योमा पनि फेरि दुईटा कन्डिसन दिएको छ, दुईटा कन्डिसन दिएको छ। केस 1 मा हेर यहाँ कम्पाउन्ड इन्ट्रेस्ट बनाएको छ, तर यो माथिमा हाम्रो के बनाएको थियो, एमाउन्ट बनाएको थियो, कम्पाउन्ड एमाउन्ट बनाएको थियो। त्यसैले यहाँ के गर्नुपर्छ, हामीले कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाउनुपर्छ। ल हामी यो गर्दैछौँ है। ल केस म डाइरेक्ट अब गिभेन लेखिनँ, म डाइरेक्ट सिआईको फर्मुला लेख्दैछु अनि भ्यालु पुट गरिदिन्छु दुइटै केसको। ल यसको भ्यालु भइदिन्छ हामीलाई 1 plus R by 100 to the power T minus 1। ल यो भयो हाम्रो फर्मुला। यो फर्मुला भइसकेपछि अब केस 1 मा हेर त, केस 1 मा हाम्रो के भनेको छ हेर त, यहाँ केस 1 मा यहाँ भनेको छ सिआई कति दिएको छ, 400 दिएको छ, अनि टाइम कति दिएको छ हाम्रो, टाइम 1 इयर दिएको छ। अनि यो दुईटा हामी भ्यालु राखेर एउटा इक्वेसन निकालौँ। यो इक्वेसन निकाल्न के भइदियो हेर त, 400 इक्वल्स टु पी त पी नै हुन्छ, अनि 1 प्लस are त दिएकै छैन, अनि यो 100 डिभाइड बाई टीको ठाउँमा 1 माइनस 1 भयो। ल यो इक्वेसन 1 भयो। ल अब इक्वेसन 2 मा हेर्नु पर्यो। हेर इक्वेसन 2 मा के भनेको छ हेर त, इक्वेसन 2 भन्दा पनि सेकेन्ड कन्डिसनमा के भनेको छ, 2 इयर हुँदा हाम्रो इन्ट्रेस्ट कति हुन्छ, 900 हुन्छ। ल अब यो भ्यालु राखौँ हामी, यो भ्यालु के भयो, इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट 900 हुन्छ। कति बेला, जब टाइम कति हुन्छ हाम्रो आर बाई 100, टाइम कति 2 इयर माइनस 1 यो ब्राकेटमा। ल यो इक्वेसन सेकेन्ड भयो। ल यो इक्वेसनबाट हेर त हामीलाई फेरि इक्वेसन 1 डिभाइड इक्वेसन 2 गर्दा कुन भ्यालु आउँछ हेर त, इक्वेसन 1 डिभाइड इक्वेसन 2 गर्दा हाम्रो आर को भ्यालु आउँछ। ल इक्वेसन 1 डिभाइड इक्वेसन 2 गर्दा पी क्यान्सल हुन्छ अनि आर को भ्यालु हाम्रो आएको छ। तिमीहरू क्यालकुलेटरबाट डाइरेक्ट सोल्भ गर्न सक्छौ। यहाँ हाम्रो आर को भ्यालु आएको छ, ल म कति आएको छ, ल 25% आर को भ्यालु आएको छ। ल म यो सोल्भ गरेर राखेको थिएँ किनकि अलि इन्ट्रेस्टवाला अब क्लासमा तिमीहरू क्यालकुलेटर लिएर आउँदैनौ भने अब गाह्रो हुन्छ भनेर म यो पहिले नै सोल्भ गरिसकेको छु यो क्वेसन। ल यो आर को भ्यालु यति आउँछ, तर हामीलाई यो निकाल्न के सोधेछ हेर त, ध्यान सम is, some निकाल्न सोधेको छ। सम निकाल्न भन्नाले प्रिन्सिपल भ्यालु पी निकाल्न सोधेको छ। ल हेर अब हामी हेर त यो आर इक्वल्स टु इक्वेसन 1 मा राखिसकेपछि हाम्रो पी भ्यालु आउँछ फ्रम इक्वेसन 1 बाट। ल अब यो भ्यालु आर इक्वल्स टु हामी इक्वेसन 1 मा राखौँ त के हुन्छ, 400 इक्वल्स टु पी को भ्यालु पी नै भयो, 1 प्लस are को ठाउँमा 25 divide by 100 power 1 minus 1 गरेपछि हाम्रो यो सोल्भ गरेपछि पी को भ्यालु आएको छ 1600। ल पी को भ्यालु 1600 आएको छ। 1600 आएको छ भने अब हेर्नु पर्यो अप्सनमा, कुन अप्सनमा छ हाम्रो, फेरि यो पनि हाम्रो अप्सन एमा नै छ। ल ए अप्सन नै भयो हाम्रो। अब नेक्स्ट क्वेसनतिर फेरि जान्छौँ हामी। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 छ हेर त। क्वेसन नम्बर 3 मा के भनेछ हामीलाई हेर त, the compound interest in 1 year is Rs 100 and rate of interest is 10% per annum. The compound interest in 2 year. हाम्रो के भनेछ हेर त, एक वर्षमा कम्पाउन्ड इन्ट्रेस्ट यति दिएको छ, रेट यति दिएको छ, अनि अब के भनेछ 2 वर्षमा कति त्यसको इन्ट्रेस्ट हुन्छ त्यो निकाल्न सोधेको छ। हेर त केस 1 बाट हाम्रो के के भ्यालु आउँछ। ल अब अब केस वानमा हाम्रो के कुन कुन भ्यालु आउँछ हेर त, पहिला लेखिहाल्ने नै हालौँ। हेर त, योमा के दिएको छ हेर त, 3 नम्बर क्वेसन थियो हाम्रो है, 3 नम्बरको क्वेसन थियो। ल योमा गिभेन छ हाम्रो, हेर त, टाइम दिएको छ 1 वर्ष, अनि हेर लेखि नै हाल्यो टाइम 1 वर्ष, अनि कम्पाउन्ड इन्ट्रेस्ट 100, ल कम्पाउन्ड इन्ट्रेस्ट 100, अनि रेट कति दिएको छ, रेट दिएको छ 10%। अनि अब के निकाल्न भनेको छ, सिआई निकाल्न भनेको छ कति बेला, एट टाइम कति बेला, 2 इयर। ल हेर त, सिआई निकाल्नको लागि हामीलाई त पीको भ्यालु चाहियो नि त। पीको भ्यालु हामी यो यति केसबाट, फर्स्ट केसबाट पीको भ्यालु हाम्रो आइदिन्छ। हेर त, योबाट के हुन्छ हेर त, सिआई इक्वल्स टु पी अनि 1 plus R by 100 to the power T minus 1, यो फर्मुला हुन्छ। हेर त, यो केस वानमा कुन भ्यालु, सिआईको भ्यालु कति दिएको छ, 100। ल पी भ्यालु निकाल्नु नै छ हाम्रो। अनि 1 प्लस are कति दिएको छ, आर हाम्रो 10% दिएको छ, 10 डिभाइड बाई 100। ल अनि टाइम कति दिएको छ, 1 वर्ष माइनस 1। ल यो गरिसकेपछि अब हेर त, अब यो सोल्भ गरेपछि हाम्रो पीको भ्यालु आइहाल्छ। ल पीको भ्यालु हामी सोल्भ गर्न के गर्नुपर्छ हेर त, यो 100 डिभाइड बाई यति कति यो भ्यालु केमा गइदिन्छ, डिभाइडमा, र डिभाइडमा कति भयो हेर त, 1 प्लस 1 बाई 100मा के भ्यालु भइदिन्छ 1.1, यो माइनस 1 छँदैछ। ल यो भ्यालु हाम्रो आयो। ल म सोल्भ गरेर भन्दैछु। ल यो भ्यालु आयो हाम्रो कति आयो, ल 1000, यो भ्यालु आयो हाम्रो पी भ्यालु 1000 आयो। ल अब पी भ्यालु 1000 आइसकेपछि र त यो कन्डिसनबाट अब हाम्रो के निक्लिहाल्छ, सिआई निक्लिहाल्छ। र सिआईको फर्मुला हाम्रो फेरि के छ, सेम फर्मुला हुन्छ, सिआई इक्वल्स टु, र CI equals to P 1 plus R by 100 to the power T minus 1। ल अब पी भ्यालु हामी निकालिसकेको छौँ, यहाँ 1000 छ, 1000। ल त्यसपछि 1 प्लस रेट कति दिएको छ हाम्रो, रेट सेम नै हुन्छ हेर त, 10 डिभाइड बाई 100। टाइम कति वर्षमा निकाल्न सोधेको छ हाम्रो, ब्याज कति वर्षमा निकाल्न सोधेको छ, 2 वर्षमा। ल 2 वर्षमा कति हुन्छ, पावर 2 माइनस 1। ल अब यो सोल्भ गरिसकेपछि हाम्रो कति भ्यालु आउँछ, ल त यो सोल्भ गरौँ, यो भइहाल्यो 1.1 को पावर 2 माइनस 1। ल यो सोल्भ गर्दा हाम्रो भ्यालु आएको छ 210। ल 210 आएको छ। अब 210 हाम्रो अप्सनमा हेर्नु पर्यो। ल 3 नम्बरको कुन अप्सनमा छ, यहाँ एउटा 0 एक्स्ट्रा थपेको थियो, हाम्रो कुन हुन्छ, अप्सन डी हुन्छ। अप्सन डी भयो हाम्रो राइट एन्सर। ल यतिमा कसैलाई प्रब्लम छ भन त?
छैन सर।
ठिक छ, मेन हामीलाई फर्मुला याद हुनु पर्यो, फर्मुला याद भइसकेपछि हामी गर्न सकिहाल्छौँ। ल अब जान्छौँ हामी क्वेसन नम्बर 4 मा। ल क्वेसन नम्बर 4 मा हाम्रो के छ हेर त। क्वेसन नम्बर 4 मा भनेको छ the sum of money if it is compounded annually. हेर कम्पाउन्डेड एनुअली भनेको छ भने एनुअली वाला फर्मुला लगाउनु पर्यो। यो ठाउँमा यदि सेमी एनुअली भनेपछि हामी सेमी एनुअलीमा जुन फर्मुला लगाएको छौँ त्यो फर्मुला लगाउनु पर्छ सेमी एनुअली वाला। हेर अझै रेट दिएको छ हामीलाई, कति रेट दिएको छ, 5% फर 2 इयर, 2 वर्षको लागि। अनि कति एमाउन्ट भएको छ यहाँ, ल यति भएको छ। अनि सम निकाल्न भनेको छ है। ल अब योमा पनि सेम छ हेर त, सबै गिभेन के के छ पहिला लेखिहालौँ अनि इजी भइहाल्छ निकाल्न कुन फर्मुला लगाउँछौँ भनेर। ल पी भ्यालु हामीलाई निकाल्न नै भनेको छ। अनि रेट हाम्रो यहाँ दिइसकेको छ 5%, ओके। अनि टाइम दिएको छ हामीलाई 2 इयर्स। त्यसपछि हामीलाई कम्पाउन्ड एमाउन्ट कति दिएको छ, 44,100। ल अब हेर त यति दिइसकेपछि पीको भ्यालु त हाम्रो त्यस्तै आएछ। हेर त सिए कसो हाम्रो फर्मुला हुन्छ P 1 plus R by 100 को पावर टी हुन्छ है। यो एनुअली भनेको छ, एनुअलीमा पावर टी मात्रै हुन्छ, सेमी एनुअलीमा पावर 2 टी हुन्छ, अनि क्वार्टरली भन्यो भने के हुन्छ, पावर 4 टी हुन्छ। ल अब भ्यालु राखिहालौँ सबै, 4100, अनि पीको भ्यालु निकाल्ने भनेको छ हामीलाई, 1 प्लस रेट 5 दिएको छ, 100 डिभाइड बाई टी कति दिएको छ? टाइम हाम्रो 2 इयर दिएको छ। ल, अब यो सोल्भ गरेर मलाई पीको भ्यालु भनिदेऊ त कसैले। ल, सोल्भ गर, म वेट गर्दैछु। ल, यहाँ मेरो पीको भ्यालु आएको छ। ल, म सोल्भ गर्दैछु है। पीको भ्यालु आयो 40,000। ल, पीको भ्यालु आयो 40,000। अब हाम्रो अप्सनमा हेर्नु पर्यो कुन अप्सनमा छ 40,000 र कुन अप्सनमा छ हाम्रो? अप्सन बी। अप्सन बी हाम्रो के भयो? एन्सर भयो योमा। ल,